नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G mobile सेवा। नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मज्जा लिनुहोस्। अब 4G प्रयोग गरी high bandwidth content, HD video, TV, gaming मज्जाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G, सुरुवात नयाँ युगको, नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
छायाङ्कनमा जानु अगाडि नै नायक अनमोल केसी अभिनीत चलचित्र क्रीले आफ्नो लगानी सुरक्षित गरिसकेको छ। करिब 1 करोड 60 लाखको बजेटमा निर्माण हुँदै गरेको चलचित्र क्री छायाङ्कन अगाडि नै ओभरसिज राइट्स र काठमाडौँ बाहिरको एमजीबाट चलचित्रको लगानी सुरक्षित भएको हो। आउँदो वर्षको भदौ 9 गतेबाट प्रदर्शनमा आउने चलचित्रमा नायक भुवन केसी र सुभाष गिरी निर्माताको रूपमा रहेका छन् भने कमल गिरी कार्यकारी निर्माता र श्री पराजुली सहनिर्माताको रूपमा रहेका छन्। सुरेन्द्र पौडेलको निर्देशन रहने चलचित्रमा अनमोल र नायिका अदिति बुढाथोकी मुख्य भूमिकामा देखिँदैछन्। एकपछि अर्को सफल चलचित्र दिँदै आइरहेकी नायिका प्रियंका कार्की 30औं वर्षमा प्रवेश गरेकी छिन्। आफ्नो 30औं जन्मदिन आफ्नो नजिकका साथीभाइहरूलाई बोलाएर विशेष रूपमा मनाएकी नायिका प्रियंका कार्कीको बर्थडे सेलिब्रेसनमा सञ्चारकर्मी भूषण दाहाल, बैंकर अनिल शाह, निर्देशक विकास आचार्य, दिपाश्री निरौला, निर्माता तथा कलाकार दीपराज गिरी, नायिका निशा अधिकारी, सुन्तलीका निर्देशक भास्कर ढुङ्गाना, भिजे एवं एक्टर सुरज सिंह ठकुरी, पूर्व मिस नेपाल मालविका सुब्बा र प्रियंकाको प्रिय बाल कलाकार अनुभव रेग्मी उपस्थित थिए। फागुन 16 गते सोमबार प्रियंकाले आफ्ना नजिकका हितैषी साथीहरूसँग जन्मदिनको केक काटेकी थिइन् भने नायिकाको बर्थडेको सम्पूर्ण व्यवस्थापन निर्देशक तथा प्रियंकाको मिल्ने साथी निलु डोल्मा शेर्पाले गरेकी थिइन्। प्रियंकाले भावुक हुँदै आफूलाई माया गर्ने सबैप्रति कृतज्ञता व्यक्त गर्दै हरेकले केही न केही सिकाउनु भएको छ, यति धेरै माया गर्ने मान्छेहरू पाएकोमा आफू निकै भाग्यमानी रहेको बताएकी छिन्। नायिकाको जन्मदिनको पार्टीमा निर्देशक मिलन चाम्स, भिजे तथा मोडल चाहना बजाचार्य, चपली हाइट टुका एक्टर आयुष्मान देशराज, पूर्व मिस नेपाल तथा प्रियंकाकी बुहारी जेनिसा मोक्तान, कोरियोग्राफर रेनेसा बान्तबा राईहरू पनि उपस्थित थिए। आफ्नै होम प्रोडक्सनबाट निर्मित चलचित्र क्लासिकमा अभिनय गरेपछि बाहिरको प्रोजेक्टमा खासै नदेखिएका र आफ्नो होम प्रोडक्सनबाट मात्र निर्मित चलचित्रमा अभिनय गर्छु भनेर घोषणा समेत गरेका नायक आर्यन सिग्देललाई पुनः बाहिरको प्रोजेक्टमा देख्न पाइने भएको छ। नायक आर्यनलाई चलचित्र पुनर्जन्म निर्देशन गरिसकेका निर्देशक सजन श्रेष्ठको निर्देशनमा निर्माण हुन लागेको चलचित्र इन्ग्लिस लभमा नायक आर्यनलाई देख्न पाइने भएको हो। चलचित्र इन्ग्लिस लभ यसै वर्षमा फ्लोरमा गई आउँदो वर्ष रिलिज गरिने निर्माण पक्षले जानकारी दिएका छन्।